आजको भिडियोमा हामी हाम्रो घरमुनिको बिजोक रोपाइँवाला भिडियो लिएर आएका छौँ। बिजोक चाहिँ यो अर्थमा कि सिँचाइको पानी चाहिँ पहिरोले पाइप बगाइदिएर हामीले जति सोचेको थियौँ त्यो त्यति रोपाइँ गर्न पाएनौँ। अनि हाम्रो पानीको हालत चाहिँ यत्रो छ क्या, यति यस्तोले 3-4 ठाउँको पानी जम्मा गरेर खाने पानीहरू जम्मा गरेर बल्ल रोपाइँ सकेको हो। अनि बहिनीसँग मैले रोपेको हो, अनि पापाले प्याउरी लाउनु भयो, हामी पालेले जोत्यौँ। त्यसो गरेर बल्ल बल्ल एक गारा र एक सुर्का रोपाइँ सकिएको हो हामीले। अनि त्यसपछि हामी अर्को रोपाइँमा परमा गयौँ। अनि त्यतिसम्मको भिडियो छ आजको चाहिँ, सो इन्जोय गर्नुहोला।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हाम्रो बिजोकको रोपाइँ छ। रोपाइँ चाहिँ रोपाइँ नै हो, तर पानी छैन। पानी त्यो हिजो बनाएको पानी पनि सुकिगएछ पर। अनि यत्रो आउँछ, त्यो यत्रो आएकोले के गर्ने, त्यति पानी आउँछ। अनि खाने पानी के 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 गरेर त्यहाँ रोपाइँ रोप्न आँटेको। त्यो चाहिँ किनभने अलिक पछाडि गर्दा नि हुन्थ्यो अथवा नगर्दा नि हुन्थ्यो, तर बिउ उखालिसकेको छ क्या अस्तिको दिन नै। पानी हुन्छ भनेर उखालेको होला, पापाहरूले उखालिसक्नु भएको थियो। अनि पछि पानी हेर्न जाँदा चाहिँ छैन क्या, पानी ल्याउन नसकिने। अनि त्यही भएर चाहिँ त्यस्तो भयो। रोपाइँ चाहिँ यो मुनि छ। म अहिले पनि पानी त्यहाँ बढाउनु बढ्छ कि भनेर प्लास्टिक लगेर छापेर आएँ, त्यहाँ आधी जोतेर गएँ। अब त्यहाँ जाने अनि ए रोपाइँ त हुन्छ आज, जे सोरी गरेर अनि 4 घन्टामा पनि एक गारा त हुन्छ। त्यही भएर मैले भनेको बिजोकको रोपाइँमा तपाईँहरूलाई स्वागत छ। यति भन्दै अहिलेलाई म खाजा खानु पऱ्यो, त्यसपछि म जानु पऱ्यो। अनि पापा आउनुहुन्छ, खाजा खानुहुन्छ, अनि आउनुहुन्छ, अनि फेरि काम सुरु हुन्छ। अनि एकजना त्यहाँ टेलिना बहिनी आउँछ होला, बहिनी र म रोप्छौँ। अब अर्को एकजना दिदी खोजेको थियो, दिदी भ्याउनु भएन होला सायद। अस्ति थियो क्या खास रोपाइँ, रोपाइँ क्यान्सल भएर चाहिँ मान्छे पाइएन भनौँ न। पानी पनि छैन धेर बोलाउनुलाई। अब मैले खाजा खाएर सकेँ, पापाको पालो। अब पापाले खानुहुन्छ, त्यसपछि चाहिँ हामी रोपाइँतिर लाग्छौँ। म एकछिन जोत्छु। अब गएर पानीको हालत यस्तो छ, तर हुनु चाहिँ आज रोपाइँ हुन्छ है जसरी नि। त्यो 9 बजीसम्म भए पनि त्यो एक गारा त बनाउने हो, टेन्सनै छैन। मैले अलिकति पानी बढाएर ल्याएँ भन्नुहुन्छ पापाले, यो गर्वको कुरा हो भन्नु क्या। टेक्निक लाग्यो नि त, टेक्निक अलिकति भए पनि प्लास्टिक सिलास्टिक हालेर यस्तै हो। अब रोपाइँ भन्ने कुरो चल्दै गर्छ। रोपाइँ चाहिँ आधी हुन आँट्यो है एक गाराको। यो गारा, यो गारा, यो गारा, यो गारा, 1 2 3 गारा, 4 गारा बाँकी हो त नि। खुट्टै काटिदियो अलिकति। ए ऊ नानी खेलेको खेलै छ पर पानी उ गर्नुलाई, बनाउनुलाई।
अब
भइसक्यो?
किन भएन कि?
हजुर,
निकाल्ने कि सबै फुकाल्नु पर्यो।
छिनो चाहियो। रोपाइँ चाहिँ हाम्रो अब एक गारा लगभग 3 घन्टापछि बनाइयो। यो जोत्न थालेको 3 घन्टापछि लगभग भयो। पानी हेरौँ न, पानी पहिला कत्रो छ त। रोपाइँ गर्ने पानी ल हेर्नु त, पानी लजाउँछ हौ। पानी देखाउँदा पानी लजाउँछ। अनि त्यति सानो पानी छ, खाने पानी सब गरेर बल्ल बल्ल एक रोपाइँ भ्याइयो। एक गारा भ्याइयो भनौँ न, एक रोपाइँदेखि एक गारा भ्याइयो। यो पानी नजमिने क्या फेरि। यहाँ पानीलाई अब तल कहाँ कसको घरमा निस्किने रहेछ, निस्किन्छ निस्किन्छ, तर अनि कहाँ बारीतिर निस्किन्छ क्या, त्यस्तो छ क्या अब यो जग्गै। अब रोप्ने हो बहिनी र म चाहिँ, पापाले चाहिँ फ्याउरी लाउनुहुन्छ। अब नङ दुखाउँ एक चरण। आमामामा।
आलुबारीमा आलु आलु छ त हौ। एकजना यता र उता भयो।
ताना।
के भयो अरे?
ताना फुट्छ।
मैले बिचरा के एक्लो मान्छे।
गाँठो भयो कि।
कस्तो गाँठो बनेको। ए उमा पापाले
भुस्किएर झरिरहेको छ।
झरीमा गाडेको होला कि। यो तिमुला बिउ त म एक्लैले सकिहाल्छु नि भन्यो होला। यसरी म त कसरी रोप्छु होला त नि, म त मेरो त गाभा सुत्छ होला।
अलिक बाक्लो होला नि कि पातलो हौ?
के थाहा हौ, 2 वर्ष हुन आँट्यो होला हौ नरोपेको नि। कसकोमा रोपेको म बोर? विक्रमकोमा हो।
तपाईँले कोनि त हौ, म थिएँ त।
होला हौ, को नि त विक्रमकोमा जस्तो लाग्छ मलाई। बिस्तारै रोप है, म नर्भस हुन सक्छु। के साह्रो
लडाइरहेको
छेउ ठडाउँदै जाउँ क्या म त, नर्भस हुन आँट्यो त। कोदो रोपाइ है, कोदो रोपाइ चाहिँ भ्याउँछु म पनि अलिकति। हेत्तेरिका, आफूले नटेकेको टेकेकोमा त नरोप्दा हुने रहेछ नि त। लडाउँला नि के हो,
डोरी माथि लाउनु कि खुट्टा माथि बान्नु अनि हुनु
उचालेर हिँड्नु।
टक्लङ टक्लङ रोप्नु खुट्टा चाहिँ माथि
ल
तर्लाङ तर्लाङ।
टेक्न चाहिँ केले?
त्यही त हातले के खुट्टा चाहिँ माथि आकाशमा, बुझ्नु भएन?
ए उदो मन्तेले
अँ
रगत सरेर एकछिन आँखा पल्टाइहालिन्छ नि।
त्यो बन्जी जम्पिङ कसरी गर्छन् होला है? देख्दै डर लाग्छ
म त बिचमै सास अड्केर मर्छु होला जस्तो लाग्छ।
मलाई पनि, त्यस्तै लाग्छ।
हुँदा अड्क्यो त अड्क्यो त होइन, तर मलाई हान्नु चाहिँ मन छ एकचोटि। हान्ने त हान्ने हो, मरे पनि मरौँला। बिहा गर्नुभन्दा अगाडि हान्नु पर्ला है।
किन र बिहा गरेपछि चाहिँ?
मरिगयो भने त बिचरा छोराछोरीको बुढीको बिजोग हुँदैन।
आची छ्याक्कै थाहा हुन्छ हौ कोही चाहिँ।
बिहा नगर्दा चाहिँ बाबामा त दाजु पनि छ नि त, आफ्नो त छैन त, पाल्नु पर्दैन। आफ्नो छोराछोरी अरूले पाल्नु पर्दा रिसाउँछन् होला, बिचरा भनेर पाले पनि एक दिन त कराउँछ नि। बाउ पनि मरेको यसको त भन्दा नि एक दिन त रिस उठेर गोरु चुटाइ गरिहाल्छ नि। गोरु पनि त त्यो नजोतेको दिन त बिचरा अन्त खोले खुवाउँछ नि, जोतेको दिन त नडालीको बल निकालेर बिचरा सिचरा छैन, बङ बङ कुर्छ नि। त्यस्तै होला भन्छु क्या। हामी चाहिँ यति दुईजना छिस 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 रोप्दै यहाँसम्म पुऱ्यायौँ। अब अर्को मेलो छिस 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 ल्याउने भन्छ नानीले, अनि यति एक मेलो ल्याउने, अर्को मेलोमा चाहिँ पल्लै छेउ पुग्ने। कति बज्यो आज? बज्यो होला 10 11 बजी सकिन्छ कि क्या। हामीले चाहिँ एक गारा रोपिसक्यौँ। अब अर्को यहाँ एउटा पनि बनाइयो, तलको चाहिँ यत्तिकै कोदो रोप्ने भन्ने सल्लाह छ बाउछोराको। यसलाई त पानी अब यति छ, त्यो झन् के पानीले गर्नु।
पानी भरेकोमा
यो खोल्दाखेरि उताबाट होला, उताबाट यता ल्याउनु त होला नि,
यताबाट।
अलिक गाउँ भत्काउँदैन त्यसले।
अलिक सानो चाहिँ नतान्ने यता।
सामा यतै हुन्छ भने चाहिँ यतैबाट रोपौँ, यतै यतै यतैबाट रोपौँ। ल अबको यो दुई गारा सकियो। यो तल लाइन अब रोपिँदैन पनि होला, कोदो रोप्ने होला। अब परमा जानुपर्छ आज।
परमा गएर भात खाने अनि परमा जाने, नुहाउने पनि हो कि क्या आज।
खरबारीमा भन्नु त।
तामनिर जमाने बासिक मकाइने थेलपु सेलेलेलेलेले आखेल खेल गेमी हाम हाम दो त आखेल रङ रेपु मिलाउ फेरि मिक्सी छेलर अँ मे मसिनो कुरा।
मसिनो कुरा उनो होला।
खालि खालि 2 बजे उठेर फ्यान चलाउँछन्, 2 बजीसम्म चाहिँ निदाउँदो रहेछन् एक झप्का
जिउरा के गर्नु त अनि? चिल्लाको चिल्लाको एक करो चिल्ला चिल्ला गर्छ, हप हप चुर्रुरु पसिना त्यतिर आउँछ।
गर्मीले।
अनि त्यो फ्यान चलाएपछि चाहिँ शीतलले लडिरहन्छु फेरि।
त्यो यसो गर्नु, फ्यान चलाउनु, माथि बर्की हाल्नु,
बर्की त ओढ्छु।
बर्की बान्नु अनि पातलो सिरक ओढ्नु अनि सुत्नु। अब चाहिँ दाजुबहिनी लाग्यो पर्मातिर, परमा गएर काम गर्नु छ। यता फेरि जहिले फ्यान चलाइराख्दछन् अनि लाइन जान्छ,
ए
अनि भरे लाइन आउँछ अनि स्वाँ गरिरहेको छ ऊ त्यहाँ।
मारिन
होस् न त्यस्तै। यो त पानी नपुगेर है क्या पहेँलो हुन थालेछ त यार, अर्कै कलरको भइसकेछ।
यो ऊ फेरिराख्नु पर्ने रहेछ माटो।
माटो फेरिराख्नुपर्छ नि। हली चाहिँ ठुलो छ है आज। आम्मा ओइ ला फेरि यो गोरुको नाम त्यही हो, फ्याउरियाल हो। ए रोपाइँ चाहिँ यति भइसक्यो, यहाँ घरनिर रोप्दैछन्। यो वाला सिन चाहिँ मलाई मनपर्छ, तर रोपार उता फर्केर कि पछाडिबाट मात्रै देखियो, नराम्रै देखियो। यता उता फर्केर यताबाट रोपेको भए चाहिँ राम्रो देख्छ क्या। मेरो घर चाहिँ यहाँ पर है, उयो घर हो मेरो। त्यहाँदेखि यहाँ रोपाइँ गर्न आउँछु म। मेरो बिहान अघि यहाँ काट्दै थियो, दुखिरहेछ। मेलो चाहिँ अब यो र यो बाँकी छ, यति तल्लो बाँकी, यो कालो कालो भएको जति बाँकी। मेलो सकिन आँट्यो। अब यो सकिएपछि टाप दिने हो, तर अहिले चाहिँ खाजा खानु बोलाएछन्, किनभने त्यहाँ पानी पुगेन क्या यो गारालाई। त्यो पानी पुगिन्जेलसम्म खाजा खाने अनि ठ्याक्क सक्ने 5 बजे घर टाप। ओइ केसँग कैँची हुन्छ हौ त्यहाँ, कैँची
बाक्लो बन्यो नि क्या।
है।
कता कुदो कुदो।
ओइ साँच्ची कस्तो मिठो कलर रहेछ हौ, लास्टै मिठो पिङ्क कलर यार। यो घर चाहिँ अस्ति हामीले तला छापेको घर है, यहीँ बाँस फुटाइयो, त्यहीँ हिलो मोलियो, अनि त्यसपछि ताला छापियो। फिनिसिङ चाहिँ भएको छैन, दाइहरू सबै काठमाडौँ हुनुहुन्छ, बाहिरतिर हुनुहुन्छ, अनि आएर फिनिसिङ गर्ने होला यसपालि दसैँमा। यस्तो छ घर बनेको चाहिँ, त्यो देखाउनु भएन, पछि अब देखाउँला दसैँतिर। अब गइयो, एक गरा छ, त्यति सकेर टाप दिने हो बल खेल्नु। केटाहरू रमाइलो छ, भान्जै तातेको छैन यार, भान्जा तातिएन यार। ज्योतिष छैन ए भर्खर
तपाईँहरू तपाईँहरू त हिजो बच्चा भइगयो भने कुन जुगको बुढी मान्छेहरूसँग काम गरेको
हो, तपाईँको हो, म बुझ्छु, म बुझ्न चाहन्छु।
सेतै फुल्लिएन हो कि होइन? लागु।
ढाका टोपीले, ढाका टोपीले, बिगारेको झन्।
झन्डै झन्डै ओठै सुन्यो नि।
खाइयो होइन त?
हजुर अगाउँची।
खाइयो होइन त? मिठो।
हजुर मिठो।
मिठो। अगाउँती खाएपछि मिठो हुँदैन। हाम्रो पालो हामीलाई।
हजुर खै मैले खाएको त छैन, मैले त सबै खाएँ।
हामीलाई छ।
अब तपाईँहरूको भाग छ होला।
होइन, चोखो भनेको।
ए त्यो त छ, मैले खाएको त छैन।
हरेर कुदिने
यसको नाम के हो भन्दा कान्छा?
थाहा छैन।
फ्याउरी।
फ्याउरी।
के रे?
फ्याउरी।
फ्याउरी। अँ अनि यो त कुखुराको सुलिस नै बनाएको अरे त। तिमीहरूले त कब्जा हानेको छ त अनि।
होइन।
होइन, कब्जा हानेको अरे तिमीहरूले। यो एक गाह्रो छ, यो सकेर त टाप दिने हो। अनि तलमाले गोरुको नाम के अरे? अघि के भनेको? के भनेको? मिठे? कस्तो नाम हो? अनि अस्ति सुरुमा आउँदा अनि गोरुको नि मेरै जस्तो नाम रहेछ नि भन्नु अरे हो। हो, गोरुको नि मेरै जस्तो नाम रहेछ नि भन्नु अरे तिमीले।
कसले?
हँ?
कसले?
तिमीले के?
होइन।
हो अरे, उयोले अनमले ह भनेको अरे त के?
होइन।
हो अरे, मेरो जस्तै रहेछ त गोरुको नाम पनि भन्नु अरे यसले। हजुर। अब चाहिँ सकियो, मैले उता आली लगाएँ, सकियो। फ्याउरी लाउने काम बाँकी छ, अनि यहाँ रोप्नेहरूको काम बाँकी छ। म चाहिँ भर्खरसम्म काम गरेर निस्केको है फेरि। अब चल्दिनुपर्छ, ऊ पर छ घर, ऊ यहाँ छ घर, जाने हो अब। अब चाहिँ आजको काम सकियो, आजको लागि छुट्टी। अनि भोलि फेरि नयाँ भिडियो नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छौँ। अब गएर के गरिन्छ थाहा छैन, अब गएर सुत्ने मात्र होला काम। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई।